होइन? सो याद गर्नु होला यो चिजहरू, पैसा किन खर्च गर्नुभएको भनेर।
लर्नको लागि लर्न।
ओके, सो आज लास्ट डे हो, भरपुर लर्निङ गर्नुहोस्, भरपुर इन्जोय गर्नुहोस्। ओके, र यो चिज गएर इम्प्लिमेन्ट गर्नुपर्छ। यो चिज यहीँ जोस देखाएर भएन कि सकियो, एक्चुअल देखाउनु पर्ने घर गए पछाडि हो। जब रिजेक्सन आउँछ, जब कसैले केही भन्छन्, छिमेकीले भन्छ, आफ्नो घरबाट भन्छन्, हरेक चिज त्यतिखेर अप्लाई गर्नुपर्ने हो जुन लर्निङ हो यो,
Only learning.
होइन? अहिले एप्लाई गर्ने होइन कि अहिले त हामी एकदम एक्साइटेड छौँ, एकदम इनर्जीमा छौँ, हाई इनर्जी। बट यो एप्लिकेसन आफ्टर एक हप्ता 15 दिन जब प्लान देखाउनुहुन्छ, जब रिजेक्सन हुन्छ, कसैले नो भन्छ, कसैले कम्पनी भाग्ला भन्ला, कसैले के भन्ला, कसैले के भन्ला, त्यतिखेर कसैले घरबाटै वाइफले गर्दै हुनुहुन्छ, हस्बेन्डले सपोर्ट नगर्ला, हस्बेन्ड गर्दै हुनुहुन्छ, वाइफले सपोर्ट नगर्ला। सो यो सबै चिज आउँछ, यसको लागि रेडी हुनुहोस्। त्यतिखेर चाहिँ यो इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ। हो कि कम्युनिकेसन जुन बार बार भन्दैछ अपलाइनसँग, त्यो चिज अब यहाँसम्म त कम्युनिकेट गर्छु भने सबैले प्रमिस गरेर जानुभएको छ, तर गएको एक हप्तामा फोनै नउठ्ने, कहाँ आउनुहुन्छ भन्दा थाहा छैन, किन आउनुहुन्न थाहा छैन, पेट दुख्यो, टाउको दुख्यो, सबको हुन्छ।
Communication आफ्नो डिसिप्लिन।
हामीहरूको 3 दिनमा भएको थिएन, के के भएको थियो होला मलाई, हाम्रो अपलाइनहरूको भएको छैन होला, एक हप्ता अगाडि देखाइरहनु भएको छ, के के चाहिँ भइरहेको छैन होला अपलाइनहरूलाई, तर उहाँहरूले कहिले त्यो फिल गराउनु भएको छ तपाईँहरूलाई? अनि तपाईँहरू आफूले सोच्नु, यो सबै चिज यो लर्निङ भनेको नि इम्प्लिमेन्टेसन जब हुन्छ तब ग्राउन्डमा गएर, र त्यहीँबाट फिल्टरेसन पनि हुन्छ कि नेक्स्ट लिडर को हुन्छ भनेर। फिल्टरेसन अबको 6 महिनाभित्र फिल्टरेसन हुन्छ कि यो पर्सनले म्याजिकमा सिकेको चिज इम्प्लिमेन्ट गर्छ, गर्यो र अब यो लिडर हुनको लागि योग्य छ भनेर। बट 6 महिनामा तपाईँहरूको on and off, on and off हुन्छ भने हामी आफै फिल्टर गर्न सक्छौँ कि यो पर्सनले काम गर्दैन भनेर। ओके, र अपलाइनले साथ कसलाई दिन्छ? जसले अपलाइनले भनेको कुरा सुन्छ र फलो गर्छ र त्यसलाई सबमिसन गर्छ 100%। यो मेरो अपलाइनले पनि मलाई गर्नुभएको हो, हजुरहरूको अपलाइनले पनि त्यही गर्नुहुन्छ। ओके, किन भन्दाखेरि हेर्नु, जसले कुरा सुन्दैन एकचोटि दुईचोटि सम्झाउने हो, बार बार सम्झाएर हाम्रो प्रेसर हामी आफै बढाउनु छैन। It's your business, own business, काम गर्नु छ भने सम्झाउने काम हाम्रो, बाटो देखाउने काम हो। अब होइन म आफ्नै तरिकाले my way highway भन्नुहुन्छ भने त सरी हुँदैन यो business. Okay, so many things छ जुन रिलेट गर्नु होला इन फ्युचर, बाटोमा आउँदै जाँदाखेरि हिँड्दै जाँदाखेरि आउँछ, त्यसको लागि प्रिपेयर बनाइएको छ म्याजिकले तपाईँहरूलाई। जो नयाँ हुनुहुन्छ भर्खर जस्ट स्टार्ट मात्रै गर्नुहुन्छ, भेरी गुड। ओके, लाइक हाम्रो नवराजजी, हाम्रो अर्को सर हुनुहुन्छ, खडक सर हुनुहुन्छ होइन, पुष्प सर त एटलिस्ट एक महिना उहाँलाई हल्का फुल्का थाहा भएको आइडियाहरू हो।
Khadak sir, yes, I am new.
बट यो दुईजना पर्सनलाई जसरी मैले गर्नु सुरु भएको थियो विथ ब्ल्याङ्कमा, त्यसरी उहाँले सुरु गर्नुभएको छ। यहाँबाट के चिज मैले गर्नु हुँदैन भन्ने चिज त सबै थाहा पाइसक्नु भएको छ उहाँले। अब यो गर्नुहुन्न भन्ने चिजलाई गर्नुहुन्छ भने त अब के गर्ने अब, होइन? सो एकदमै क्लियर म्यासेजहरू थियो हिजोको स्पेसल्ली, र आजको त अब of course chief will be there. Okay, अब उहाँलाई त कम्पेरिजन गर्न मिल्दैन, इङ्ग्लिसमा हुन्छ, ध्यान दिएर सुन्नु होला, नोट्स बनाउनु होला। Don't miss any session, don't sleep guys, today is the last day. भोलिबाट कसैले तपाईँलाई के चिज गर्ने छैन, उठा उठा भन्दैन। सो आज नसुत्नु होला, कोसिस गर्नु होला, निद्रा लाग्यो भने फटाफट वासरुम गएर मुख धोएर आएर नोट्स बनाउनु थाल्ने।
एकदम।
सुन्ने मात्रै गर्छु भन्नु भने चाहिँ निद्रा लाग्छ, हात चलाउनु भएन भने निद्रा लाग्छ। हात चलाउने गर्नुहोस्, त्यही भएर म बार बार भन्छु, हात चलाउने गर्नु भने निद्रा लाग्दैन। Okay, and all the leaders आफ्नो टिमलाई हेर्नु होला। ओके, if कोही सुतिरहनु भएको छ भने now I will find you आज चाहिँ। ओके, Mansur sir, Dhana sir, Shanta sir, Raksha, Vikas, मैले कोही पनि हजुरहरूको टिमबाट सुतेको देखेँ भने हजुरहरूले पनिसमेन्ट पाउनुहुन्छ उहाँहरूको बिहाफमा। Thank you.